कोरोना भाइरस कोभिड-19लाई विश्व स्वास्थ्य संगठन WHOले विश्वव्यापी महामारी घोषणा गरेपछि सरकारले थप सतर्कता अपनाएको जनाएको छ। जुनसुकै बेला हुन सक्ने जोखिमबाट बच्न प्लान ए, प्लान बी र प्लान सी को परिकल्पना गरिएको छ। यस अन्तर्गत संक्रमण देखिएको खण्डमा अत्यावश्यक बाहेकका उडान बन्द गर्ने, आयात निर्यात रोक्ने, पकेट एरिया लकडाउन गर्ने, उपकरण तथा जनशक्ति एकत्रित गरी व्यवस्थापन गर्ने तथा मोबाइल अस्पताल सञ्चालन गर्ने सरकारको तयारी छ। राजधानीका ठूला अस्पतालमा निमोनिया लगायत छातीको संक्रमणसँग सम्बन्धित रोगको उपचार गराएका बिरामीलाई निगरानी गर्न इपिडेमियोलोजी तथा रोग नियन्त्रण शाखाले स्वास्थ्यकर्मीलाई तालिम समेत दिइरहेको छ। तर सर्वसाधारण भने कोरोना भित्रिँदैन भन्नेमा विश्वस्त हुन सकेका छैनन्। हरेक दिन विश्वका विभिन्न मुलुकमा विस्तार भइरहेको कोरोना नेपाल पनि भित्रिन सक्ने भन्दै अझै प्रभावकारी रूपमा पूर्व तयारी गर्न नागरिकले माग गरेका छन्।
कोरोनाको विषयमा अब नेपालमा औषधि त अब ज्वरोकै पाउँदैन भने कोरोनाको त के पाउनु होइन। अब त्रास त छ नेपालीमा, नहुने कुरो छैन। त्यही पनि अब बच्नको लागि केही सुरक्षा निकायदेखि लिएर दुनियाँहरूले अलिकति अपनाउँदै राम्रो छ र खासै नेपालमा त्यस्तो गरी देखिँदैन सुरक्षा अपनाएको।
कसको कुरा साँचो कसको कुरा झुटो भनेर भन्न सकिँदैन। तर मुख्य कुरा के हो भन्दाखेरि जबसम्म औषधि पत्ता लाग्दैन सजगता चाहिँ अपनाउनै पर्छ जस्तो लाग्छ। अब नेपालमा भइरहेको छ, बाहिरको देशको जस्तो खोजेर त भेटिँदैन।
सरकारी तर्फबाट त खासै त्यस्तो देखिँदैन, कुनै पूर्वाधार त्यस्तो तयारी छैन। तर मान्छेहरू चाहिँ अब आफ्नै तयारी आफ्नै किसिमले सजग भइरहेको जस्तो लाग्छ।
सांसदहरूले संसद, विद्यालय, फिल्म हल र सार्वजनिक स्थलमा हुने चहल पहल बन्द गर्न माग गर्दै कोभिड-19 विरुद्ध सरकारले गरेको प्रयास अपर्याप्त रहेको बताएका छन्। त्यसका साथै सांसदहरूले कोभिड-19को बहानामा मास्क, सेनिटाइजर, खाद्यान्न लगायत अत्यावश्यक वस्तुको कालोबजारी बढेको प्रति सरकारको ध्यान आकर्षण गरेका छन्। चिकित्सकहरूले पनि सरकारको तयारी पर्याप्त नभएको टिप्पणी गरेका छन्।
स्वास्थ्य मन्त्रालयले हामीहरूलाई पनि डिफ्रेन्ट हस्पिटलहरूको रिप्रेजेन्टेटिभहरूलाई बोलाएर तपाईँहरूसँग बेडहरू के कस्तो छ, कति केस हामीले राख्न सक्छौँ भनेर एउटा त्यो क्यापासिटी यतिसम्म आयो भने हामीले गर्न सक्छौँ भन्ने टाइपको डिफ्रेन्ट हस्पिटलहरूको चाहिँ आइसोलेसन गरिराख्न सक्ने क्यापासिटी कति छ त, मेन पावरहरू कति छ भनेर त्यसरी चाहिँ उनीहरूले एउटा निकालेको छ होइन। अनि अब त्यस्तै गरी अब जस्तो फ्लेक्सहरू यस्तो बनाएर डिफ्रेन्ट ठाउँमा चाहिँ राखेको छ। तर चाहिँ अझै जस्तो सप्लाई केसेसहरू धेरै आइसक्यो भने पिपिईको सप्लाईहरू छैन कि हाम्रो मात्रै नभएर अरू हस्पिटलहरूमा पनि यसको अभाव छ।
कोरोनाबाट बच्ने उपाय खोज्नु अहिलेको पहिलो कार्य हो, तर सचेतना र पूर्व तयारी भन्दा हल्ला, भ्रम र त्रास धेरै फैलिरहेको छ। त्यसैले सरकारले पूर्व तयारी गरेन भन्ने आरोप लगाउने मात्रै होइन, सर्वसाधारण तथा सामाजिक सञ्जाल प्रयोगकर्ताले पनि अनावश्यक हल्ला फैलाउनु हुँदैन। प्राइम समाचारका लागि क्यामेरामा बेस श्रेष्ठको साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।